चाहिँ हाम्रो घर बुढानिलकण्ठबाट चाहिँ अलिकति माथि हाइटमा हो यो ठाउँ होइन। अहिले खोला खिच्दै जाने माथि उच्यासम्म, त्यहाँ दामी देखिन्छ त्यहाँ माथि।
के भयो यो?
Thank you बुढी। What? यो चाहिँ हाम्रो घर बुढानिलकण्ठबाट चाहिँ अलिकति माथि हाइटमा हो यो ठाउँ होइन।
दामी छ, झर्नाको सिन पनि राम्रै छ होइन। यो भित्र चाहिँ राष्ट्रिय निकुञ्ज छ है। खासमा चाहिँ रेनी सिजन बाहेक अघि पछि पनि यस्तै पानी आउनु पर्ने हो। अघि पछि चाहिँ यो पानी चाहिँ बढी प्याक गरेर चाहिँ तलतिर खानको लागि लगाएको छ होइन। त्यही भएर चाहिँ अघि पछि चाहिँ यतिको पानी आउँदैन। यो भित्रको निकुञ्जको चाहिँ मैले अघि पछि नै भिडियो हालेको थिएँ। घुम्नको लागि चाहिँ दामी नै ठाउँ छ है। तपाईँहरू एकचोटि भिजिट गर्नु होला है। यो प्लेस चाहिँ मुहान पोखरी भन्छ है, मुहान पोखरी हो यो।
फेरि बुढा भयो क्या अब। यो पानी करेन्ट छ होला होइन, कस्तो मन पऱ्यो यो पानी।
कहाँ माथि जानु लाग्यो? कसो पानी चिसो छ? चिसो छ? धेरै चिसोमा खेल्नु हुँदैन नि फेरि, भरे बेलुका फेरि ज्वरो आउनुलाई फेरि। के भयो? भोज्यो? आइज कम, बिस्तारै बिस्तारै भयो। अब
पुग्यो, चिसो भयो अब।
चिसो भयो, घर जाने हो। ल, यो यतापट्टि चाहिँ क्याफे छ होइन। ठाउँ चाहिँ बब्बालै छ यो, मस्त। बिस्तारै बिस्तारै। ल, रमाइलो भयो, ठाउँ ठिक लाग्यो,
यस यस।
ह्याप्पी? यसरी घुम्न पाएपछि चाहिँ ह्याप्पी है। तर ठाउँ पनि बवालै छ यहाँनिर चाहिँ होइन। यो चाहिँ हाम्रो घरबाट हल्का माथि हो होइन। यता चाहिँ पहिला पहिला चाहिँ जान दिन्थ्यो, अब अहिले त्यो प्राइभेट भइसक्यो छ यो ठाउँ चाहिँ। जङ्गल चाहिँ बवालै छ है यहाँ है। यहाँ चाहिँ एउटा सानो होटेल पनि छ छन चाहिँ।